अहिले तपाईँ सुन्दै हुनुहुन्छ रेडियो आफ्नो एफएम। अब तपाईँ सुन्न सक्नुहुनेछ सिडनी नेपाली संगति मण्डलीको प्रस्तुति विश्राम प्रभु येशूमा। यस कार्यक्रम तपाईँले आफ्नो एफएम 104.8 मेगाहर्ज ओखलढुङ्गा, आफ्नो एफएम 104.8 मेगाहर्ज डडेलधुरा, आफ्नो एफएम 90.4 मेगाहर्ज रुकुम, आफ्नो एफएम 87.6 मेगाहर्ज चितवन र नयाँ आशा एफएम 89.3 मेगाहर्ज जनकपुरबाट, साथै इन्टरनेट अनलाइन www.afnofm.org हाम्रो पात्र मार्फत संसारभर हरेक दिन यसै समयमा सुन्न सक्नुहुन्छ। कार्यक्रम सम्बन्धी कुनै जानकारी लिन वा सल्लाह सुझाव र आफ्नो गवाही बाँड्न चाहनुहुन्छ भने हामीलाई मोबाइल नम्बर 9851101677, 9851101677 मा सम्पर्क गर्न सक्नुहुन्छ। अबको प्रस्तुति विश्राम प्रभु येशूमा।
हे सबै थाकेकाहरू, बोझले दबेकाहरू, आशा मारेकाहरू, जीवन हारेकाहरू, आउनुहोस् पाउनुहोस्, आउनुहोस् पाउनुहोस् विश्राम येशूमा, विश्राम येशूमा, विश्राम येशूमा। हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु।
नमस्ते, जय मसीह, शलोम, बारक मोर। सम्पूर्ण बुवा आमा, दाजुभाइ, दिदीबहिनी र प्यारा मित्रहरूमा अभिवादन छ, स्वीकार गर्नुहोला। विश्राम प्रभु यीशुमा लिएर विश्राम परिवार आज पनि फेरि तपाईहरूको माझमा उपस्थित भइसकेका छौँ जीवित अनि सत्य परमेश्वरको जीवित अनि सत्य वचनको साथमा। र आशा गर्दछौँ आजको वचनबाट तपाईहरू आशिषित हुनुहुनेछ अनि तपाईको आजको दिन आशिषमय रहनेछ, किनकि परमप्रभुले आफ्नो प्रजालाई फ्याँक्नुहुन्न, उहाँले आफ्नो निज उत्तराधिकारका मानिसहरूलाई त्याग्नुहुने छैन। आमेन। भजन सङ्ग्रह 94 को 14 पदमा यस्तो लेखिएको छ। र आज हामी यूहन्नाको पुस्तक तेस्रो पत्रको एक अध्यायको 1 देखि 11 पदसम्म अध्ययन गर्नेछौँ र आजको शीर्षक रहेको छ दुष्टको होइन तर असलको देखासिकी गर्नु। लेखिएको छ धर्मशास्त्रमा, एल्डरबाट मेरा प्रिय मित्र गायसलाई, जसलाई म साँचो प्रेम गर्दछु। प्रिय मित्र, म प्रार्थना गर्दछु कि सबै कुरामा तिम्रो भलो होस् र तिम्रो स्वास्थ्य ठिक रहोस्। तिम्रो आत्मिक जीवन ठिक छ भन्ने म जान्दछु। कतिजना भाइहरू आएर तिम्रो जीवनका सत्यताको गवाही दिँदा म साह्रै आनन्दित भए। तिमी साँच्ची नै सत्यताको अनुसरण गर्दछौ। मेरा छोरा छोरीहरू सत्यको अनुसरण गर्छन् भन्ने कुरा सुन्न पाउनु भन्दा अरू बढी आनन्दको कुरो मेरो लागि के हुन सक्छ र? प्रिय हो, तिमीले विश्वासयोग्य काम गर्दछौ जब तिमीले दाजुभाइको, विशेष गरी परदेशीहरूको सेवा गर्दछौ। तिनीहरूले मण्डलीको सामुन्ने तिम्रो प्रेमको गवाही दिएका छन्। परमेश्वरको दृष्टिमा मनपर्दो गरी तिनीहरूका यात्रामा जाने प्रबन्ध मिलाइदियौ भने तिमीले असल गर्दछौ, किनभने अविश्वासीहरूबाट केही नलिई तिनीहरू उहाँका नाउँको खातिर यात्रामा निस्केका हुन्। यसकारण यस्ता मानिसहरूलाई सेवा सत्कार गर्नुपर्छ ताकि हामीहरू सत्यतामा सहकर्मी बन्न सकौँ। मैले मण्डलीलाई केही कुरा लेखेको थिएँ, तर तिमीहरूमा ठूलो हुन खोज्ने डियोत्रिफसले मेरो अधिकार स्वीकार गर्दैन। यसकारण जब म आउँछु त्यसले गरिरहेका कामहरूको कुरा उठाउने छु। हाम्रा विरुद्धमा त्यस्तै खराब कुराहरू बकिहिँड्छ, त्यतिमा सन्तुष्ट नभएर त्यसले भाइहरूलाई स्वागत गर्न इन्कार गर्छ र तिनीहरूलाई स्वागत गर्न चाहनेहरूलाई पनि रोक्छ र तिनीहरूलाई मण्डलीबाट बाहिर निकालिदिन्छ। प्रिय हो, खराबीको अनुसरण नगर तर भलाइको अनुसरण गर। जसले भलो गर्दछ त्यो परमेश्वरको हो, जसले खराबी गर्दछ त्यसले परमेश्वरलाई देखेको छैन। आमेन। प्रेरित यूहन्नाले गायसलाई आफ्नो पत्रको केन्द्रमा राखेका छन्। गायस एक साक्षीका व्यक्तित्व थिए जसले धर्मी जीवन जिएका थिए। तिनी अत्यन्तै विश्वासी र सत्यलाई पक्रिराख्ने व्यक्ति थिए, विशेष गरेर प्रेरितहरूको शिक्षालाई। मण्डलीहरूलाई झुटो शिक्षाको आक्रमण हुँदा पनि तिनले सत्यमा नै काम गरिराखेका थिए। तिनले अन्य विश्वासीहरूप्रति प्रेम दर्शाएर सत्यलाई व्यवहारमा उतारेका थिए। आफूसित अपरिचित सुसमाचारका प्रचारकहरूलाई आतिथ्य देखाएर परमेश्वरलाई सम्मान गर्थे। जबकि तिनले सच्चाइको साथ काम गरे तापनि कति अगुवाहरू थिए जसको नेतृत्व चाहिँ धर्मशास्त्रको विपरीत थियो। तीमध्ये डियोत्रिफस एक थिए। तिनी अतिथि सत्कार नगर्ने व्यक्ति थिए, यतिसम्म कि प्रेरितहरूका शिक्षा पनि तिनले इन्कार गर्दथे। तिनी मण्डलीका एक अगुवा भएर पनि तिनको कर्म सत्यमा आधारित थिएन, जबकि गायसले परमप्रभुको निम्ति काम गर्दै गरेको बेला यस्ता अगुवाका जीवन निराशजनक र निरुत्साहित बन्ने कारण हुन सक्छ। प्रेरित यूहन्नाले तिनलाई अरूहरूको जीवनलाई हेर्नलाई प्रोत्साहन दिन्छन् जसले भक्ति साथ सेवकाई गर्दै थिए र डेमेट्रियसको जस्तो असल गवाई दिए। तिनले गायसलाई दुष्टको होइन तर असलको देखासेखी गर्नलाई प्रोत्साहन दिएका छन्। हाम्रो इसाई जीवनको यात्रामा अनि सेवकाईमा हामी धेरैचोटि अनि कतिपय मानिसहरू विशेष गरेर अगुवाहरूको जीवनलाई देखेर निराश हुन्छौँ, हामी दाँज्ने गर्छौँ। धेरै अगुवाहरू छन् जसले सेवकाई त गर्छन् तर तिनीहरूका चरित्र, शिक्षा र व्यवहारहरू कतिपय बाइबलीय शिक्षा अनुसार, बाइबल अनुसार मिलेको हामी देख्दैनौँ। यसले हामीलाई सही काम गर्नदेखि निरुत्साहित बनाउन सक्छ। तर गायसले जस्तो हामी सत्यमा नै हिँड्नुपर्छ। दुष्ट मानिसहरूलाई देखेर हामीले आफ्नो दर्शनलाई र भक्त चरित्रलाई हराउनु भने कति पनि हुँदैन, तर सत्यमा नै ध्यान केन्द्रित गर्नुपर्छ। आउनुहोस् हामी आजको प्रार्थना गरौँ। प्रभु येशू, मलाई येशूको भक्ति अगुवाहरूको देखासेखी गर्न सहायता गर्नुहोस्। मेरो वरपर दुष्टताले घेरिएको भए तापनि सत्यमा हिँड्नलाई मलाई सहायता गर्नुहोस्। येशू प्रभुको नाउँमा आमेन। धन्यवाद छ तपाईँहरू हामीहरूसँग रहनु भएको छ। तपाईँहरूसँग प्रार्थनाका विषयहरू छन् भने हामीहरूसँग बाँड्न सक्नुहुन्छ। अनि आज कार्यक्रम सुन्नुभएको, परमेश्वरलाई विश्वास नगर्नुभएको तपाईँहरू जतिजना हुनुहुन्छ, परमेश्वरको राज्य धेरै नजिक आएको छ। हामी दिनदिनै कार्यक्रम मार्फत तपाईँलाई भन्दछौँ, परमेश्वरको राज्य नजिक आएको छ, येशूमा विश्वास गर्नुहोस्। जब तपाईँले येशूमा विश्वास गर्नुहुन्छ, तपाईँले थाहा गर्नुहुनेछ साँचो शान्ति आनन्द के हो अनि त्यो मुक्ति र उद्धारको आनन्द के हो भनेर तपाईँले थाहा गर्नुहुनेछ। तपाईँको जीवनमा भएको जस्तो सुकै चोट होस्, निराश होस्, तपाईँलाई दिएको धोका होस्, तपाईँलाई मानिसहरूले त्यागिएको त्यो पीडा होस्, जुनसुकै कुराबाट पनि तपाईँले छुटकारा पाउनुहुनेछ अनि येशूको प्रेमलाई तपाईँले अनुभव गर्न सक्नुहुनेछ। यदि तपाईँ परमेश्वरको बारेमा अझ बढी जान्न र बुझ्न चाहनुहुन्छ भने हामीहरूलाई फोन सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो सम्पर्क नम्बर रहेको छ 98 51 10 16 77। यो जानकारीसँगै आजको निम्ति तपाईँहरूबाट बिदा माग्न चाहे। नमस्ते, जय मसीह, सलोम। तपाईँको आजको दिन आशिषमय भएको होस्।
दिल बस्यो है येशूजीसँग, दिल बस्यो है उहाँकै झल्को आँखैमा। प्रीत बस्यो है येशूजीसँग, प्रीत बस्यो है मुटुको गहिराईमा दिल बस्यो है येशूजीसँग, दिल बस्यो है उहाँकै झल्को आँखैमा। प्रीत बस्यो है येशूजीसँग, प्रीत बस्यो है मुटुको गहिराईमा। बिरानो यो संसार भो, आफ्नो केवल येशूजी भो। बिरानो यो संसार भो, आफ्नो केवल येशूजी भो। दिल बस्यो है येशूजीसँग, दिल बस्यो है उहाँकै झल्को आँखैमा। प्रीत बस्यो है येशूजीसँग, प्रीत बस्यो है मुटुको गहिराईमा।